गर्दा पनि एउटा बाबुआमाले होइन एउटा छोराछोरीको
क्या हो पात भन्ने फोहोर चिज पनि छ्या, कस्तो पात सुन्न मन लाग्यो छिछि।
इक्जाम्पल भनेको ढुङ्गाले पक्लकै पार्नु भन्थ्यौँ, किनभने आफूले मनले माया गरेको मान्छेले जे गर्दा पनि राम्रै देखिन्छ भन्न खोजेको क्या।
आँसु आयो हौ मेरो त, छि थोते।
तिमीले बुझ्नै खोज्दैन कुरा। खासमा तिमीले पात्दा पनि मलाई बास्नै आउँछ। अलिक मासु मात्रै खाँदो रहेछ,
पातेर पातेर अहिले सुहाउनु आउँछ अनि थाहा होला।
घरिघरि फालफल पनि खाने गर्नु, एप्पलवाला फ्लेभर पनि पात्ने गर्नु, घरिघरि मिट फ्लेभर आइरहेको थियो यार, घरिघरि एप्पल फ्लेभर पात्नुहोस्। एनिवे
गाइस डबल ट्याप पनि गरौँ ल, सबैजनाले डबल ट्याप गरौँ।
गर्नुहुन्न, मैले त भन्नै छोडेको। अब 900 जना 922 जनाले हेर्नुहुन्छ, 200ले यसो छुयो कि छुएन, घरिघरि झुक्किएर छोएर 200 पुगिरहेको छ। 200 ट्याप ट्याप पनि कतिजनाले गर्दा 200 पुग्छ?
त्यो त मलाई ट्याप ट्याप अरू मलाई केही चाहिँदैन कि, डबल ट्याप भए पनि सपोर्ट चाहिन्छ है गाइजहरू।
एकजनाले छोड्ने बेलामा 3वटा ट्याप ट्याप आउँछ क्या, 3 स्क्वायर बढ्छ। एकजना हजुरले छुनुहोस् 3 बढ्छ। इ भन्यो भने त गर्छ एउटाहरूले।
किन म त जति भने पनि मैले भनेको त खै टेर नै हुन्न, किन होला? मलाई के सोच्नुहुन्छ क्या मान्छेहरू, साथीहरूले, गाइजहरू? मैले भनेको त फिटिक्कै मान्नुहुन्न,
कतिजनाले भनेको मान्दै हिँड्ने हो र तिमी? उहाँहरूले सम्झिसकेको
गाइजहरू भनेको फिटिक्कै मान्नुहुन्न। थोतेले भनेको चाहिँ मान्नै पर्ने रे। मलाई त के साह्रो हेप्ने हो क्या, कति भेदभाव।
नै, उहाँहरूले चाहिँ सम्झिसक्यो यो थोते भाइकै हो, छोडिदिउँ, थोते भाइ रिसाउँछ।
फेरि आएकोदेखि मलाई कहाँ जिताउनुहुन्छ त नि? थोतेले मात्रै हो, मलाई त जित्ने मौकै दिनुहुन्न, थोतेले मात्रै जित्न दिने हो कि। 8 विन भयो।
अब जित्छ, अब जित्छ त्यो
मलाई त हेपे अति हेप्ने क्या, मेरो पनि मन छ।
बिचरा, बिचरा जितेर उहाँले पनि बोल्नै दिन्न लाटीले। कति दुई मिनट रहेछ, ट्याप ट्याप गर्न गएछ। यो बेला चाहिँ गर्नु अनि मनिषालाई जिताउने एकछिन।
कता हो, कता कता भेना
मैले बाप हान्नु जान्ला।
भेना मैले थाहा पाइसक्यो। गाइज यता आएर ट्याप ट्याप गर्नु त खोइ गाइज प्लिज, उताको कोही पनि ट्याप ट्याप नगर्नु थोतेकोमा, मेरोमा ट्याप ट्याप गर्नु। थोतेको 8 विन भइसक्यो गाइज। गाइज ओ थोतेको साथीहरू यता आउनु त गाइज, यता आउनु यता गाइज। थोतेले ट्याप ट्याप नगर्नु कि यतै गर्नु कि ट्याप ट्याप कि। तपाईँहरू त कस्तो कि मैले भनेको कुरा मान्नुहुन्न कि सुन्नुहुन्न कि किन होला गाइज? थोते नआउन्जेलसम्म गाइज यता ट्याप ट्याप गर्नु छिटो गाइज, यता आउनु त, यता आउनु त गाइज। गाइज ओ विन झार्नु पऱ्यो क्या गाइज, 8 विन रहेछ गाइज। कोही कसैको दम छ? कोही माइकल लाल छैन गाइज, कोही माइकल लाल छैन, यता जिताइदिनु गाइज। गाइज थोतेलाई डबल ट्याप गरिदिनु सबैजनाले, मलाई चाहिँदैन, मलाई यस्तो ट्यापहरू चाहिँदैन, थोतेले नै गरिदिनु, डबल ट्याप गरिदिनु थोतेले।
अघिसम्म के भन्दै थिएँ मैले सुनिरहेको अर्को मोबाइल
मैले के भने?
गाइस मलाई जिताउनु भनिरहेको थियो होला अघिसम्म।
मैले भनेकै छैन, मैले थोतेलाई जिताइदिनु, मलाई म जिते पनि नजिते पनि मलाई केही फरक छैन, थोतेलाई पनि जिताइदिनु भनेको अघिदेखि।
होइन, थोते आइन्जेलसम्म हामीले जितिरहनु पर्छ गाइस भन्दै थियो,
मैले भनेकै भने मैले
थोतेलाई नगर्नु भन्दै पनि थियो।
थोतेलाई जिताइदिनु, बरु मलाई म जिते पनि नजिते पनि मलाई केही मतलब छैन, थोतेलाई नै जिताइदिनु भनेको मैले।
अच्छा
हुन्छ गाइस, थोतेले नै जिताइदिनु। अब मैले जति भनेको नि अब के गर्नु, मान्नुहुन्न हजुरहरूले चाहिँ, सुन्नुहुन्न, भनेकै कुरा टेर्नुहुन्न। अब जति विन बनाउनु छ थोतेले बनाइदिनु। थोतेले जितेकै म जितेको हो क्या थोतेले।
हो त्यो त
जित्नु भनेको म जित्नु हो, म जित्नु भनेको थोते जित्नु हो कि।
हामी त फेरेर आइडी पनि आउन सक्छ है, हामी त खतरै मान्छे हो नि फेरि।
थोतेले
के यो गेम चाहिँ मनिषाले जिताइदिनुहोस् है। म चाहिँ के भन्छु भने सबजना मेरो प्यारो दाइहरूले बरु मलाई नछुनुहोस्, उतातिर जतिजना हुन्छ यता दुई चारवटा बाक्साक हानिदिनु होला।
मलाई जिताउनु पर्दैन प्लिज, मलाई जिताउनु पर्दैन, मलाई जिताउनु पर्दैन प्लिज,
भगवान्, हाम्रो मान्छे यस्तो हुन्छ, कुनै प्लिज एउटा फुल हान्नु न भन्ने पनि हुन्छ नि यहाँ दुनियाँमा।
प्लिज मलाई जिताउनु पर्दैन प्लिज, मलाई जिताउनु पर्दैन प्लिज प्लिज प्लिज, मलाई जिताउनु पर्दैन
हाम्रोमा भनेको मनिषाले पनि नहान्नु छोडिदिनु भन्छु, मैले पनि हान्नु कहिले भने सुनेको छ? हान्यो भने बाघ हान क्या केटा हो यार।
प्लिज, नजिताउ के, मैले जित्यो भने पानी पर्छ है गाइस, प्लिज त्यस्तो नगर न साथीहरू, प्लिज मलाई नजिताउ
सबजना उता गएर ड्याङ कि ड्याङ मुटी मुटु हान्नु त।
प्लिज, पर्दैन नजिताउ प्लिज, पानी पर्छ के, नजिताउ मलाई, कसैले जिताउनु पर्दैन प्लिज, नजिताउ नजिताउन।
पुनर्वासमा पानी परेको छैन सबजना। हो नि त, छोरी मान्छे खुसी भयो भने त पानी पर्छ यार। किन भन्नु न,
किन
अस्ति तिजमा सबै दिदीबहिनी नाचिरहेको थियो, पानी परिरहेको थियो।
अघि साथी होइन, जहिले नि तिजकै बेला किन पानी पर्छ? म बच्चादेखि नै
त्यही दिदीबहिनी, त्यही भएर छोरी मान्छे खुसी भयो भने पानी पर्छ, खुसी भयो भने धेरै ठाउँमा पानी पर्छ।
पहिला नि त्यही हाम्रो कहानी सुनाउँछु ल एउटा, मतलब हाम्रो कुरा के, पहिला तिज हुनुभन्दा अगाडि के घाँस काट्नु पर्छ कि, हाम्रो त धेरै घाँस काट्नु पर्ने के तिज हो भनेपछि 5-6 दिन अगाडि नै काटेको काटे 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 गर्नुपर्ने के तिज हेर्न जानुको लागि।
लेक अच्छा है,
तिजको दिनमा 30
तपाईँहरूको तिजमा तिजले पनि घाँस खान्छ र?
भएको न हो भनेर त्यसरी घाँस काटेर चाहिँ काट्ने के, त्यस्तो गर्थ्यो कि हामी चाहिँ 30 रुपियाँ तिजको बेलामा 30 रुपियाँ लगेर जान्थ्यौँ, अहिले चाहिँ पुग्दैन।
अन्त 30,000 लगे पनि फर्किन्न, 40,000 त मैले पठायो।
कहिले पठायो धेरै दिनमा मलाई? कहिले पठायो?
झुट बोले क्या हो, त्यही पनि खुसी छैन, मजा गरेकै गएको छु।
मैले अस्ति अनि फेरि मैले 1 लाख पठाएको थिएँ त नि थोतेलाई।
त्यही विदेश आउने बेलामा तिमीले 1 लाख पठाएको थियो, मैले 40,000 पठाएँ, 60,000 बाँकी छ,
हो नि,
अर्को महिना पठाइदिउँला दसैँ खर्च।
अब त गरिब हो छैन।
मान्छेलाई जिताउनु हुन्न है गाइस, ढुङ्गाले हानेर कसले भनेर जिताउनु हुन्न?
त्यही त, मलाई त माया गर्ने मान्छे छँदै ए हुनुहुन्न, छँदै होइन कि हुनुहुन्न,
किन स्कोर मेरो मात्रै माथि भयो क्या, घरिघरि मनिषा पनि माथि हुनु पऱ्यो कि गाइस।
मलाई पर्दैन, जिताउनु पर्दैन मलाई त्यसरी भनी भनी।
सबजना उता गएर ट्याङ्की ट्याङ हानिदिनु त दाइहरू
साथीहरूको मन हो नि है, किन जबरजस्ती गर्नु, जसलाई जिताउनु मन छ जिताउनु, हजुरहरूको इच्छा।
है। मेरो प्यारो दाइहरूलाई त गएर छुनु भनेको मात्रै हो, छ भने हानिदिनुहुन्छ, मैले हान्नु पनि भनेको छैन, छुइदिए पनि जितिन्छ नि क्या। हुन त जितेर पनि के फाइदा छ र, केही छैन। हिजो मेरो 3 घन्टा लाइभ बस्दा 80वटा फुल आएको रहेछ, अहिले यसो हेरौँ कतिवटा आएको रहेछ। अहिले 69 भनेको 69 पुग्यो, दुई चारवटा फुल बाँकी छ, 80वटा फुल भयो भने म फेरि सोध्छु। यहाँ देखाउँछ नि त नि, यसरी यसरी तान्नु त देखिन्छ।
मेरोमा त एउटा फुल आएन।
एउटै आएन?
अह।
मेरो त 69वटा आएर रहेछ।
फुल भनेको कस्तो हुन्छ खै हेरौँ त।
उ त्यो रातो आइरहेछ त त्यहाँ।
हो फुल भन्ने।
69वटा आएर रहेछ।
Thank you ज्ञान।
अब म फेरि लाइभ अरूको लाइभ पनि हेरिरहन्छु क्या, कुनै हारिरहेछ भने त्यसलाई 100वटा फुल हान्छ, मै घाटामा हुन्छु जहिले। हानेपछि मुटु हान्नै पर्यो। थोते आएर पनि एउटा मुटु पनि हानेन भन्दैन।
मलाई त हानेको मेरो लाइफमा त कहिले आउँदैन।
मुटु हान्दा 80वटा फुल कमा हुन्छ, 100वटा फुल हान्नुपर्छ त नि म घाटै घाटा सेलरीबाट काटिरहेको छु नि। अनि सबै दुनियाँले सोध्छ क्या, ए थोते भाइ टिकटकमा भाइरल भएर दुनियाँले गाडी किन्यो घर बनायो, तपाईँहरूको ऋण तिर्न बाँकी छ मेरो।
थोतेको त छैन रे ऋण।
धन्न यो ट्याप ट्याप गर्ने बेलामा चाहिँ पर्दैन र मात्रै हो, न यो ट्याप ट्यापलाई पनि मैले तिर्नु पर्थ्यो होला।
गाइस इन्टु थ्री ल, इन्टु थ्रीमा ट्याप ट्याप गरौँ।
जितेन
हँ?
तिमीले अझै पनि जितेन?
नाइ, मलाई माया गर्ने मान्छे हुनुहुन्न के?
माया गर्ने मान्छे धेरै हुनुहुन्छ।
खोइ त डबल ट्याप त यति यति आएको छ, यति।
यहाँ सुन्नु,
भन्नुहोस्।
छोरो मान्छे भन्दा छोरी मान्छे माथि जानु खोज्यो भने नराम्रो सोचिन्छ।
ल थोतै जितोस् त नि, न त थोतै जितोस्।